यो मेरो भिडियोमा आएर हैन गणतन्त्र सही हो, व्यवस्था सही हो, व्यक्ति ठिक भएनन् हैन, हर्क साम्पाङ जस्तो बालेन जस्तो लिडरहरू आउँदैछन् त, गोपी हमाल जस्तो यही व्यवस्था ल्याएको होइन, उनीहरू जस्तो लिडर हुनुपर्छ भन्नेहरू कहाँ गयो मेरो कमेन्ट आएर गाली गर्नेहरू हैन। राजु पाण्डेलाई त अब निलम्बितै गर्न लाखन् हैन, अब बालेनलाई नि उत्तानो टाँगे लाउन खोजिरहन् यिनीहरूले, तपाईँका बाहरूले, तपाईँका नेताहरूले, तपाईँका गणतन्त्रका चाहिँ लिडरहरूले हैन। कहाँ गए? व्यवस्था सही हो तैँले बुझाइनस् हैन, अर्धज्ञान भन्नेहरू। अर्धज्ञान कसको रहेछ? हो, यही हालत देखेर हो क्या मैले चाहिँ राज संस्था नै चाहिन्छ, राजा नै चाहिन्छ भनेको। भएको भाङ भुत्रो केही भएको छैन यार देशमा यार, त्यही बाटो एउटा बनाएको छ। अनि सरकारी हस्पिटल ठाउँमा प्राइभेट हस्पिटल, प्राइभेट स्कुल खोलेर लुट्नु लुटेको छ। नेपालमा बसेर त दुईवटा बच्चा पढाउँछु भन्ने सक्दैन क्या अहिले पब्लिकले। यस्तो हालत जताततै काण्डै काण्ड, काण्डै काण्ड यार। खर्बौँ खर्बौँ चाहिँ घोटाला गरेको छ, त्यही पनि गणतन्त्र जिन्दाबाद भनेको छ, बसेको छ बेइज्जतीहरू यार। अलिक दिमाग छैन क्या हो नि। अनि मलाई आउँछ त्यो अर्ध ज्ञान, गणतन्त्रको व्यवस्था सही हो, मान्छे ठिक भएन, बालेनहरू आएको यही गणतन्त्रको व्यवस्थाले। अहिले के गरे बालेनलाई? कहिलेकाहीँ त मायाको छौँ, कस्तो भेजा तातेर दिमाग तातेर आउँछ यार यिनीहरूको कुरा सुन्दाखेरि पनि। ल बालेनलाई बचाएर देखाऊ त गणतन्त्रको व्यवस्थामा। तिमीहरूकै टाउकेहरूले होइन बालेनलाई अहिले केही पनि गर्नु नदिएको।